नमस्कार। इन्टरनेटको माध्यमबाट हामीलाई विश्वभरि हेरिरहनुभएका सम्पूर्ण सहृदयजनहरूमा म धिरेन्द्र सोडारी र प्रगतिवादी युवा समाज नेपालको प्रस्तुतिमा हार्दिक स्वागत तथा अभिवादन। स्थितिगतात्मक प्रगतिवादलाई आफ्नो मार्गनिर्देशक सिद्धान्तको रूपमा अवलोकन गरेर देशमा उपलब्ध स्रोत साधनको सदुपयोग गर्दै युवाहरूलाई उद्यमशीलता, रोजगारी तथा व्यक्तित्व विकासका अवसरहरू सिर्जना गरी सहृदयता अर्थतन्त्रको आधारशिला खडा गर्न प्रगतिवादी युवा समाज नेपाल प्रतिबद्ध छ। आज हामी चर्चा गर्दैछौँ प्रगतिवादी युवा समाज नेपालले प्रकाशन गरेको यो पुस्तकको बारेमा। पुस्तकको नाम रहेको छ विज्ञान, भक्ति र धर्म। लेखक हुनुहुन्छ युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारी। सर्वप्रथम धन्यवाद दिन चाहन्छु आधुनिक युगका चाणक्य, प्रगतिवादी युवा समाज नेपालका संरक्षक तथा युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारी गुरुप्रति। र पुस्तकको प्रकाशकको बारेमा थोरै पढेर यहाँलाई जानकारी गराउन चाहन्छु। यो पुस्तकमा प्रकाशकको रूपमा प्रगतिवादी युवा समाज नेपाल रहेको छ र आयुध धम्ब्याको लेखनीबाट जन्मेको धर्म र विज्ञान भएको लामो लेख विक्रम सम्वत 2053मा पहिलो पटक प्रकाशित भएको थियो र यो लेख अनेक पत्रिकामा पुनः छापियो। सोही लामो लेखलाई विक्रम सम्वत 2053मै धर्म र विज्ञान शीर्षकमै 500 प्रति तयार पारी तरङ्ग साहित्यिक अभियानले वितरण गरेको थियो। धेरै पाठकहरूले निकै मन पराएको सो कृतिमा परिष्कार समेत गरी विक्रम सम्वत 2061मा वैज्ञानिकतायुक्त धर्म धार्मिकयुक्त विज्ञान शीर्षकको पुस्तिका तयार भयो। युग निर्माण अभियान नेपालले प्रकाशनमा ल्यायो। निर्मलमणि अधिकारीको लेखनीबाट सिर्जित कृति मीमांसा दर्शन निर्देशक प्रकाशित हुँदा सो कृतिको परिशिष्ट खण्डमा वैज्ञानिकतायुक्त धर्म धार्मिकयुक्त विज्ञानको समावेश भयो। यसरी एकैजना लेखकको एउटै कृति अनेकौं रूपरङ्गमा पाठकहरूसँग आइपुगेको थियो। विगत केही वर्षदेखि सो कृतिको माग झन बढेर गएको छ। निर्मल भक्ति मार्ग सुरुमा पत्रिकामा धारावाहिक प्रकाशित भएको थियो। विक्रम सम्वत 2061मा निर्मल भक्ति मार्ग पुस्तिकामा युग निर्माण अभियान नेपालले छापेर वितरण गरेको थियो। भक्तियोग, ज्ञानयोग र कर्मयोगको समन्वय गरिएको उक्त कृति यो पनि पाठकहरूलाई निकै मन पर्यो। विक्रम सम्वत 2072मा स्थापना भएको जरोकिलो महाअभियानको प्रचार तथा साङ्गठनिक विस्तारका वृद्धिसँगै युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीका दशकौँ पुराना रचना, लेख, पुस्तकहरू खोजी खोजी पढ्ने ठुलो जनसमुदाय खडा भएको छ। मुख्यतः उहाँहरूकै आग्रहवश प्रस्तुत पुस्तक जन्मेको हो। यो पुस्तकमा आयुधम्य निर्मलमणि अधिकारीद्वारा लिखित विक्रम सम्वत 2061मा युग निर्माण अभियान नेपाल प्रकाशित दुईवटा पुस्तिकाहरू वैज्ञानिकतायुक्त धर्म र धार्मिकयुक्त विज्ञान र निर्मल भक्ति मार्गलाई समावेश गरिएको छ। यसरी प्रस्तुत विज्ञान, भक्ति र धर्म डाक्टर निर्मलमणि अधिकारीद्वारा उहिले लेखिएको दुईटा पुस्तिकाहरूको समन्वित रूप हो। पुस्तकको अन्तर्वस्तु नित्य नवीन छ, तसर्थ पाठकहरूका लागि यो सदैव उपयोग हुनेछ। प्रगतिवादी युवा समाज नेपालको मार्गनिर्देशक सिद्धान्त युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीले अभिनिर्माण गर्नुभएको स्थितिगतात्मक प्रगतिवाद हो। उहाँले यो पुस्तक प्रकाशन गर्ने अवसर प्रगतिवादी युवा समाज नेपाललाई दिनुभएको हामी गौरवान्वित भएका छौँ। धिरेन्द्र चन्द सोडारी, अध्यक्ष, प्रगतिवादी युवा समाज नेपाल। र विषय सूची यस पुस्तकमा दोस्रो दुईवटा खण्डमा विभाजित गरिएको छ। पहिलो खण्डमा वैज्ञानिकतायुक्त धर्म, धार्मिकयुक्त विज्ञान र दोस्रो खण्डमा निर्मल भक्ति मार्ग रहेको छ। यहाँ पुस्तक पहिलो खण्डमा प्रकाशित भएको विज्ञान र धर्मलाई भिन्न देख्नु दृष्टि दुर्बलता हो। तथ्य कुरा के हो भने धर्म र विज्ञान एउटै सिक्काका दुई पाटा हुन्, एक अर्काका परिपूरक। यहाँनिर आधुनिक विज्ञान जगतका महान व्यक्तित्व आइन्स्टाइनलाई उद्धृत गर्नु उपयुक्त हुनेछ। आइन्स्टाइनको भनाइ छ, धर्म बिनाको विज्ञान लङ्गडो र विज्ञान बिनाको धर्म अन्धो हुन्छ। र साथै बजारको माग अनुसार सम्पूर्ण युवाहरू तथा पाठकवर्गहरूलाई लक्षित गरी सत्य तथा सत्य तथ्य जानकारी दिनुको लागि यो पुस्तक प्रगतिवादी युवा समाज नेपालले प्रकाशनमा ल्याएको छ। आगामी दिनमा पनि युवा रचित पुस्तकहरू लेख्नुहुनेछ भन्ने आशावादी लिएका छौँ। अन्तमा प्रगतिवादी युवा समाज नेपालको तर्फबाट र व्यक्तिगत तर्फबाट यो पुस्तक पढेर हामीलाई सुझाव सल्लाह दिनुहुन विनम्र अनुरोध गर्दै यो पुस्तक एकपटक अवश्य अध्ययन गर्नका लागि आह्वान गर्दछु। पुस्तक पढौँ, ज्ञानी बनौँ र अरूलाई पनि पढ्न सघाउँ। नेपाल मातरम। धन्यवाद।